यदि तपाईँ अनलाइनमा कुनै पनि प्लेटफर्ममा काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईहरुसँग एउटा पेपल अकाउन्ट हुनुपर्दछ। हामीले अनलाइनमा कमाएको पैसालाई निकाल्नको लागि सबैभन्दा मुख्य मेथड भनेको पेपल नै हो। यदि नेपाली प्लेटफर्म भएको अवस्थामा त त्यस्तो प्लेटफर्मबाट हामीले नेपालका कुनै पनि वालेटहरूमा अर्थात् बैंकमा निकाल्न सक्छौँ, तर हामीले इन्टरनेसनल प्लेटफर्ममा काम गर्दैछौँ भने, जस्तो हामीले टिकटकमा कमाएको पैसा निकाल्न चाहन्छौँ भने त्यस्तो अवस्थामा तपाईहरुसँग पेपल अकाउन्ट हुनुपर्दछ। सो पेपल अकाउन्ट भइसकेपछि हामीले कुनै पनि अनलाइनमा भएको पैसालाई सजिलैसँग विथड्र गरेर नेपालका कुनै पनि बैंकमा अर्थात् ई सेवा वालेटहरूमा निकाल्न सकिन्छ। त्यसैले साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले नेपालमा बसेर 2024मा नयाँ तरिकाबाट पेपल अकाउन्ट कसरी बनाउने र पेपल अकाउन्ट बनाइसकेपछि हामीले पैसाहरू कसरी निकाल्ने, कसरी ट्रान्सफर गर्ने, कसरी विथड्र गर्ने जस्ता सम्पूर्ण प्रक्रियाहरू सजिलैसँग गर्न सक्छौँ। यदि तपाईले पनि पेपल अकाउन्ट बनाउने सोचमा हुनुहुन्छ भने आउनुहोस्, यो भिडियो हेरिसकेपछि तपाईले तपाईकै घरमै बसेर तपाईको स्मार्टफोन अर्थात् ल्यापटप प्रयोग गरेर एकदमै राम्रो हरेक ट्रान्ज्याक्सन गर्न मिल्ने, पैसा पठाउन, रिसिभ गर्न या नेपालका कुनै पनि बैंकमा पैसा ल्याउन मिल्ने एउटा भेरिफाइड पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। नमस्ते, म दीपक बडेला। यदि तपाईहरु पनि पेपल अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले एउटा पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। ल त ढिला नगरी भिडियो सुरु गरौँ। ओके, अब साथीहरु तपाईले नेपालमा बसेर पेपल अकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला तपाईले यहाँनिर गुगल ओपन गर्नुहोस्, अर्थात् तपाईसँग भएको कुनै पनि ब्राउजर ओपन गर्दा पनि हुन्छ। र ओपन गरिसकेपछि अब तपाईले यहाँनिर NTECH TIPS भनेर टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस्। र यसलाई सर्च गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो पहिलो वेबसाइट तपाईको मोबाइलको इन्टरफेसमा देखाउनेछ, सबैभन्दा पहिला देखाउनेछ। अब यसलाई तपाईले ओपन गर्नुहोस्। ओके, अब साथीहरु यो साइट ओपन भइसकेपछि तपाईले यहाँनिर माथि हेर्नुहोस् त, यहाँनिर तपाईले यो सर्चको आइकन छ, यो सर्चमा यसरी क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर PAYPAL PayPal ACCO account create भनेर यहाँनिर सर्च गर्नुहोला है। यहाँनिर यो लेखेर सर्च गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ है, यो आर्टिकल पहिला यहाँनिर तपाईलाई देखाउँछ। अब तपाईले यसलाई यहाँनिर रिड मोडमा क्लिक गरेर यसलाई ओपन गर्नुहोला। अब यसलाई ओपन गरिसकेपछि यसमा पनि सबै कुरा सिकाएको छ, तपाईले केही नगर्नुहोस् हैन, यहाँनिर सिधा तल आउनुहोस्, तल आउनुहोस्, ओके तल तल आउनुहोस्, तल आउनुहोस् है। ओके, तल आइसकेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर क्रिएट पेपल अकाउन्ट भन्ने अप्सन छ। यहाँनिर हेर्नुहोस् त, यो बटन छ हैन, यो बटनमा अब तपाईले यसरी क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब हेर्नुहोस् त, अब हामी पेपलको वेबसाइटमा आइसकेका छौँ, जहाँबाट हामीले आफ्नो पेपल अकाउन्ट बनाउने हो। तपाईले सिधै गुगलमा गएर पेपल अकाउन्ट सर्च गर्नुभयो भने त्यहाँबाट हुँदैन, त्यही भएर तपाईले यो वेबसाइटमा आएर यहीबाट, यो लिङ्कबाटै ओपन गर्नुहोला। अब हामीलाई यहाँनिर हेर्नुहोस् त, दुईवटा अप्सन देखाएको छ, एउटा पर्सनल, एउटा बिजनेस। अब साथीहरू पर्सनल अकाउन्ट त नेपालमा अहिले अभाइलेबल छैन। अब हामीले यहाँनिर बिजनेस अकाउन्ट छान्नुपर्ने हुन्छ। अब यहाँनिर बिजनेस अकाउन्टमा यहाँनिर साइन अप फर फ्री भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गरिदिनु होला। अब यो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँनिर सबैभन्दा पहिला त यहाँनिर तपाईले आफ्नो फर्स्ट नेम राखिदिनुहोस्, त्यसपछि मिडल नेम राख्नुहोस्, त्यसपछि लास्ट नेम राख्नुहोस्, त्यसपछि इमेल एड्रेस राख्नुहोस् है, जुन तपाईले प्रयोग गर्दै हुनुहुन्छ, जुन इमेल एड्रेसबाट तपाईले आफ्नो पेपल अकाउन्ट बनाउन चाहनुहुन्छ त्यो इमेल एड्रेस यसमा राखिदिनु होला। अनि त्यसपछि यसमा पासवर्ड राख्नुहोला। अब पासवर्ड राख्दाखेरि एकदमै स्ट्रङ राख्नुपर्छ, पेपलले सानोतिनो पासवर्ड मान्दैन। त्यही भएर यहाँनिर के भनेको छ भन्दाखेरि 8 अक्षरदेखि 20 अक्षर बिचको पासवर्ड राख्नुपर्छ, जसमा चाहिँ अप्पर क्यापिटल लेटर पनि हुनुपर्छ, स्मल लेटर पनि हुनुपर्छ र त्यसपछि एटलिस्ट एउटा नम्बर हुनुपर्छ, एउटा सिम्बल हुनुपर्छ, यस्ता कुरा हुनुपर्छ। सबै मिक्स गरेर एउटा स्ट्रङ पासवर्ड राखिदिनु होला। र यो तपाईँले सबै भरिसकेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो टिकमार्क लगाइदिनु होला। तपाईँले यसरी टिकमार्क लगाइसकेपछि यहाँनिर क्रिएट एन्ड के अरे एग्री एन्ड क्रिएट भन्ने अप्सन छ, यसमा यसरी क्लिक गरिदिनु होला। र त्यसपछि साथीहरू तपाईँले त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले जुन इमेल एड्रेस राख्नुभएको हुन्छ यहाँनिर त्यसमा कोड जान्छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर इमेल you a code भन्ने अप्सन छ, यो अप्सनमा यसरी क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब तपाईँले सिधा तपाईँको जिमेल ओपन गर्नुहोला। अब जिमेलमा गइसकेपछि त्यहाँनिर तपाईँलाई पेपलले एउटा कोड पठाएको हुन्छ, त्यो कोड तपाईँले त्यहाँबाट कपी गरेर यसमा पेस्ट गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर मलाई कोड पठाएको छ। अब तपाईँले यसलाई यहाँबाट यसरी कपी गर्नुहोस्। यसरी मैले यसलाई कपी गरेँ। ओके, कपी गरिसकेपछि अब तपाईँले फेरि तपाईँको अगाडिको साइडमा आउनुहोस्। यसमा आइसकेपछि यहाँनिर यसरी पेस्ट गरिदिनुहोस् र पेस्ट गरिसकेपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ you are all set भनेको छ। जस्ट अ सेकेन्ड, केही समय वेट गरौँ है त। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ activate your account to start using PayPal भनेको छ। अब चाहिँ तपाईँले यहाँनिर let's go भन्ने अप्सन छ, यसमा यसरी क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर इन्डिभिजुअल सेलर हो कि बिजनेस हो भने छान्नुहोला। तपाईँले यहाँनिर बिजनेस छान्नुहोला। ओके, त्यसपछि यहाँनिर तपाईँको पार्टनरसिप हो कि प्राइभेट हो कि पब्लिक हो कि, यहाँनिर प्राइभेट छान्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। र अब त्यसपछि साथीहरू तपाईँले यसमा आफ्नो बिजनेसको डिटेल भर्नुपर्ने हुन्छ, तर हामीसँग बिजनेस छैन, तर हामीले आफ्नो पर्सनल डिटेल यसमा भर्नुपर्ने हुन्छ। अब यहाँनिर लिगल बिजनेस नेम भनेको छ, यसमा चाहिँ हाम्रो बिजनेस छैन, त्यसैले हामीले यसमा आफ्नो नाम राखिदिने हो। ओके, त्यसपछि भयो र त्यसपछि use your legal business name भनेको छ, ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तल जानुभयो भने यहाँनिर तपाईँको what's your business registration number भनेको छ। अब यसमा हाम्रो रजिस्ट्रेसन नम्बर छैन, यसमा हामीले आफ्नो नम्बर राखिदिन्छौँ। ओके, त्यसपछि यहाँनिर तपाईँको युएस डलर ठिक छ। अनि त्यसपछि यहाँनिर हेर्नु छ भने यहाँनिर तपाईँको what's the primary currency, oh sorry, त्यसपछि यहाँनिर तपाईँको के छ भन्दाखेरि यहाँनिर what do you sell or what service do you offer भनेको छ। यहाँनिर यसमा क्लिक गर्नुहोस्। यसबाट तपाईँले अब कुनै एउटा छानिदिनु होला, जस्तो कि म यहाँनिर छान्छु। मैले यहाँनिर ओके इलेक्ट्रिकल कन्ट्र्याक्टर मैले छानिदिएँ। अनि त्यसपछि do you have a business website भनेको छ, यहाँनिर नोमा क्लिक गरिदिनुहोस्, छ भने तपाईँले राखिदिनु होला। अब यसमा चाहिँ यहाँनिर what's your business phone number भनेको छ। यसमा यहाँनिर तपाईँले सबैभन्दा पहिला चाहिँ यहाँनिर आफ्नो नेपालको कोड छान्नुहोस्, एनपी छान्नुहोस्। एनपी कहाँ त गयो भन्दाखेरि KLMM, okay, यहाँनिर नेपाल आइसकेको छ। यहाँनिर एनपी 977 यसमा यसरी छान्नुहोस्। त्यसपछि यसमा आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्। र अब तपाईँले मोबाइल नम्बर राखिसकेपछि यसमा चाहिँ आफ्नो एड्रेस र त्यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राखिसकेपछि अब यहाँनिर तपाईँले आफ्नो एड्रेस नम्बर 1 हैन, त्यसपछि address number 1, address 2, town city के हो, प्रोभिन्स के हो, पोस्टल कोड के हो, त्यो राख्नुहोला। अब यो पोस्टल कोड तपाईँको ठाउँको पोस्टल कोड के हो भन्ने कुरा तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँनिर भेटाइहाल्छ है त। यो सबै भरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गरिदिनुहोस्। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर त्यत्तिकै राखिदिएको छु है, तपाईँहरू आफ्नो राख्नुहोला। अनि यो राखिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गरिदिनुहोस्। ओके, अब साथीहरू तपाईँले त्यहाँनिर नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। अब चाहिँ तपाईँको यहाँनिर नाम सबै कुरा देखाउँछ हैन। अब तपाईँले यसरी तल जानुहोस् र तल गइसकेपछि अब तपाईँले यहाँनिर तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। अब डेट अफ बर्थ यहाँनिर तपाईँको कसरी राख्नु भन्दाखेरि डे मन्थ इयर, जस्तो 17 गते 04 महिना 2000 यसरी भयो। अनि त्यसपछि यहाँनिर तपाईँको नेसनालिटी के हो त, नेसनालिटी छान्नुहोस्, यहाँनिर बटनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यहाँनिर एनइपी नेपाल छान्नुहोस् हैन। अनि त्यसपछि तपाईँको यहाँनिर फोन नम्बर राख्नुहोस्। फोन नम्बरमा चाहिँ तपाईँको यहाँनिर सबभन्दा पहिला चाहिँ तपाईँले कोड छान्नु पऱ्यो हैन। यहाँनिर एनबाट कता छ भन्दाखेरि एमएनएन एन, यहाँनिर नेपाल 977 आइहाल्यो। र त्यसपछि यतापट्टि आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको तल यहाँनिर तपाईँले आफ्नो एड्रेस राख्नुपर्छ। तर एड्रेस हामीले अलरेडी पहिला नै राखिसकेको हुनाले यहाँनिर यो बटन छ नि, यो बटनमा क्लिक गरेर same as a registered business एड्रेसमा click गरिदिनु होला। यसरी यहाँनिर क्लिक गरिसकेपछि पहिला नै हामीले भरेको एड्रेस अटोमेटिक आइहाल्छ। अब यो सबै भरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। र अब त्यसपछि साथीहरू तपाईँले यहाँनिर नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर complete the customer identification process to avoid PayPal account service भनेको छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो तपाईँ सबैभन्दा पहिला देश छान्नुहोस् हैन, यहाँनिर नेपाल छान्नुहोस्। अनि त्यसपछि यसलाई सबमिट गरिदिनुहोस्। र त्यसपछि यहाँनिर तपाईँलाई एउटा यस्तो इन्टरफेस ओपन हुन्छ। यहाँनिर अब तपाईँले यहाँनिर tell us about your income and assets भनेको छ। जस्तो तपाईँले यहाँनिर एउटा क्वेसन सोधेको छ। अब यसलाई तपाईँले यहाँनिर यसमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि अगाडि बढ्छ। अनि त्यसपछि फेरि यहाँनिर तपाईँलाई भनेको छ, त्यसपछि यसलाई पनि एस गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर रिफ्रेस हुँदैछ है।
र त्यसपछि साथीहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, अब चाहिँ हाम्रो यहाँनिर clarify and submit information for नाम भनेको छ। अनि त्यसपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा यसरी क्लिक गरिदिनुहोस्। र सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ congratulation you are all set भनेको छ। यहाँनिर गो टु होम भन्ने अप्सन छ, यसमा यसरी क्लिक गरिदिनुहोस्। र त्यसपछि फाइनली साथीहरू तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हैन, हामीले भर्खरै बनाएको पेपल अकाउन्टबाट यहाँनिर अब चाहिँ हाम्रो यहाँनिर सबै ड्यासबोर्ड देखाइसकेको छ। यहाँनिर हेर्नुहोस् त, मैले चाहिँ यहाँनिर फोन नम्बर भेरिफाई भयो, के अरे प्रोफाइल भेरिफाई भयो, इमेल पनि भेरिफाई भयो। अनि त्यसपछि तपाईले तल जानुभयो भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर तपाईको 0.00 USD देखाएको छ है। अब यसरी यहाँनिर तपाईको यहाँनिर मनी कति छ हैन, यहाँनिर तपाईको सबै कुरा देखाएको हुन्छ। अब चाहिँ साथीहरू तपाईले यहाँनिर आफ्नो सबै कुराहरू हेर्न सक्नुहुन्छ। जस्तो प्रोफाइलमा गयो भने प्रोफाइलमा कुनै कुराहरू एडिट गर्न हैन, जस्तो जे पनि गर्न मिल्यो, यो कुराहरू तपाईले यहाँबाट सबै कुराहरू गर्न मिल्छ। अब साथीहरू तपाईले यहाँनिर जस्तो पैसा रिसिभ गर्नको लागि तपाईले आफ्नो जुन इमेल एड्रेसबाट आफ्नो पेपल अकाउन्ट बनाउनु भएको छ त्यो इमेल एड्रेस दिनुभयो भने कसैलाई त्यहाँबाट उसले पैसा हाल्यो भने तपाईकोमा आउँछ। सो सिम्पली यसै गरी तपाईले आफ्नो पेपल अकाउन्ट मजाले बनाउन सक्नुहुन्छ हैन। एकदमै इजी छ है, सबै कुराहरू मैले भनेको सबै कुराहरू फलो गर्नुहोला, तपाईको यहाँनिर पेपल अकाउन्ट बन्छ। जस्तो हेर्नुहोस् त, यहाँनिर हाम्रो पेपल अकाउन्ट पनि पेपल अकाउन्टको ड्यास एक्टिभ भइसक्यो। यहाँनिर तपाईको ब्यालेन्स चाहिँ 0.00 USD भनेर भनिसक्यो। तपाईले अन्य तरिकाबाट बनाउनु भयो भने यहाँनिर तपाईको ब्यालेन्स देखाउँदैन, केही पनि देखाउँदैन है। त्यसैले यो तरिकाबाट बनाउनुहोस्, तपाईको पेपल अकाउन्ट चाहिँ मजाले बन्छ। सो यति नै हो साथीहरू, यसमा धेरै खास केही छैन है। यो तरिकाले तपाईले पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। आशा छ तपाईले भिडियो हेरिसकेपछि एकदमै हेल्पफुल भयो होला, एकदमै बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने तल कमेन्ट गरिदिइहाल्नुहोस् हैन, त्यसमा तपाईलाई परेको समस्याको बारेमा म रिप्लाई गर्नेछु। सो ल त साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।